ललितपुर उद्योग वाणिज्य संघले आफ्नो 52 स्थापना दिवस मनाएको छ। ललितपुर स्थित क्याटफोर्ड कलेजको प्राङ्गणमा संघले सभामुख कृष्णबहादुर महराको प्रमुख आतिथ्यतामा स्थापना दिवस मनाएको हो। सोही कार्यक्रममा बोल्दै सभामुख महराले निजी क्षेत्रलाई सहभागिता नगराइकन विकास अघि बढ्न नसक्ने भन्दै निजी क्षेत्र मैत्री हुने गरी कानुन निर्माण गर्ने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
राज्यका दृष्टिकोणले पनि अलिकति राम्रो प्रोत्साहन योग्य खालको नीतिहरू बनेनन् कि भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यस्तै त्यो समयअनुसार त्यही अनुसारको ऐन कानुनहरू बनेनन् भन्ने चिन्ता पनि राख्नु भएको छ। त्यो ऐन कानुनको विषयमा म नआत्तिहाल्न अनुरोध गर्न चाहन्छु। यति नै सबै चिज होइन।
उद्योगी व्यवसायीहरूको हकितको संरक्षण सम्वर्धन गर्दै समग्र सामाजिक आर्थिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यले स्थापना भएको ललितपुर उद्योग वाणिज्य संघले जिल्लामा शाखा विस्तार गर्ने योजना समेत अघि बढाएको कार्यक्रममा ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभयो।
ललितपुर उद्योग वाणिज्य संघ यस जिल्लाभर रहेका निजी क्षेत्रको एकमात्र प्रतिनिधिमूलक संस्था हो। हामीले यस क्षेत्रका व्यवसायहरूको हक अधिकारको पैरवी मात्र गर्दैनौँ, उद्यमशीलता प्रवर्धन तथा लगानीका विस्तारका साथै सामाजिक काममा पनि उत्तिकै अग्रसर छौँ। ललितपुर महानगरपालिका र महानगरपालिका बाहेक जिल्लाका गोदावरी नगरपालिका र तीनवटै गाउँपालिकामासम्म विधानले दिएको म्यान्डेट अनुसार हाम्रो उपस्थिति विस्तार गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ र यी क्षेत्रमा शाखा विस्तारको तयारी भइरहेको छ।
ललितपुर उद्योग वाणिज्य संघको 52 स्थापना दिवसमा प्रतिनिधि सभा सदस्य पम्फा भूषाल, प्रदेश सभा सदस्य माधव पौडेल, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, पूर्व अध्यक्ष चण्डीराज ढकाल लगायतको सहभागिता रहेको थियो। 52 स्थापना दिवसको अवसरमा संघले संस्थापक सदस्य, संघमा आबद्ध सदस्य तथा व्यवसायीहरूलाई सम्मान गर्नुको साथै स्मारिका समेत विमोचन गरेको थियो।